यो हो जय कुलदेवता टिभी कुलदेवता, जय होस् टिभी जय कुलदेवता। यो हो जय कुलदेवता टिभी कुलदेवता, जय होस् टिभी जय कुलदेवता।
रक्षा गर बाह्रमष्ट कुलदेवता। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय कुलदेवता टिभीमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सेला, धेरैभन्दा धेरै सेयर गरिदिबक्सेला। जय कुलदेवता टिभीलाई अलमा लेखेको बटनमा दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुलदेवता सम्बन्धित कस्तो भिडियो चाहियो कमेन्ट बक्समा गएर लेख्न पनि नभुल्नुहोला। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण रहेको छ। 2082 साल मङ्सिर महिनाको 18 गते धान्य पूर्णिमा हो। धान्य पूर्णिमाको दिन घरमा अशान्ति छ, छोराछोरीमा अशान्ति छ, कार्यमा सफल हुँदैन, धनको क्षति हुन्छ, सारा कार्यमा विफल छ भने कुलको नाममा चुपचाप धान्य पूर्णिमाको दिन यो काम गर्नुहोस्, सारा कार्यमा सफलता, उन्नति र प्रगति हुन्छ। विषयवस्तु यही नै रहेको छ। श्रद्धालु भक्तजन, नआत्तिकन भिडियो महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला र पुरै सुनिबक्सला, तब त तपाईँले चाहिँ भन्न खोजेको कुरो के हो बुझ्नुहुन्छ। श्रद्धालु भक्तजन, 2082 साल मङ्सिर महिनाको 18 गते बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध पवित्र कपडा लगाउने। यदि घरमा अशान्ति झगडा छ, परिवारमा अशान्ति छ, बाबु नानी भनेका मान्दैनन्, सारा लफाडा छ, सारा झगडा छ, सारा कार्यमा विफल छ भने फुल, अक्षता, धूप, जौतिल, कुशका टुक्राहरू, चन्दनहरू, सेतो पहेँलो फुल, सयपत्री फुलको माला छ भने बरपिपल, आँपका पात, नरिगोल सुकेको ठिक पार्ने, अनि कुलको कोठा सफा सुन्दर पवित्र बनाउने, अनि कुलको कोठा पुछपाछ गर्ने, दियोहरू मान्ने र काठमाडौँमा बस्नुभएको छ भने पनि मिल्छ, ठाउँ हुन पर्यो, हजुरको मन हुन पर्यो, बास सकियो, यसले गर्ने यसले नगर्ने भन्ने कुरा भएन। छोराले र बुहारीले गर्न पाइयो यदि भाडामा र तपाईँ कोठामा बस्नुभएको छ, काठमाडौँमा हुनुहुन्छ भने। श्रद्धालु भक्तजन, देश र विदेशमा हुनुहुन्छ भने कुलदेवताको नाममा यो मन समर्पित गर्नुहोला, कार्य सफल त अवश्य पनि हुन्छ। हो, बिहान उठ्ने अनि दियो सफा गर्ने, अनि कलशमा जल फेर्ने, कलशमा चाहिँ जल फेरेपछि तपाईँको बरपिपल, आँपका पात, सुनखरीहरू कलशमा राखिदिने, रातो सेतो ध्वजा कलशमा बाँधिदिने, रातो कपडा या पहेँलो कपडाले नरिगोललाई बाँधिदिने, अनि जुन कलशभन्दा माथि राख्ने, कलशमा स्वस्तिक चिन्हहरू बनाउने, तामाको प्लेट टपरी के छ, 9 मुठी चामल 11 मुठी चामल राख्ने, 9वटा सुपारी, 9वटा जनै राखिदिने, अनि कुलको नाममा बत्ती बाल्ने। ओम कुलदेवता सर्वेभ्यो नमः, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, मेरो घरमा चाहिँ अशान्ति छ, मेरो घरमा शान्ति कहिले पनि हुँदैन, मेरो घरमा यो समस्या छ भनेर कुलसँग कामना गर्ने। फुल अक्षता धूप ठिक छ, जौतिल ठिक छ हैन, दियो कलशको पूजापाठ गर्ने, कलशको पूजा गर्ने, अनि धूप बाल्ने, मिष्टान्न फलफुल भोजन के छ कुलदेवतालाई अर्पण गर्ने, अनि कुलदेवतासँग कामना गर्ने, पञ्चपालामा कुलको नाममा आरती गरिदिने। हामीले कुल भजन पनि राखेका छौँ, कुलको आरती पनि राखेका छौँ। ओम कुलदेवता सर्वेभ्यो नमः, सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस् हैन, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, हर कार्यमा चाहिँ मैले सोचेर आँटेका चिताएका कुरा पुगुन्, मेरो परिवारमा सुख शान्ति समृद्धि उन्नति र प्रगति छाओस् हे कुलदेवता भन्ने कुलको नाममा बत्ती बाल्ने, फुल अक्षता धूप अर्पण गर्ने, शङ्ख घण्टा बजाउने, भगवानप्रति यो मनलाई समर्पित गर्ने, कुलप्रति यो मनलाई समर्पित गर्ने, कुलप्रति आस्था, कुलप्रति विश्वास राख्ने, अनि त्यहाँबाट पूजापाठ गरेपछि घरमा कन्याकेटी, साधु सन्त महन्त जो आए पनि टिको लगाएर केही दान दक्षिणा दिने, धान्य पूर्णिमाको दिन माछा मासु नखाने, मदिरापान घरमा नल्याउने, शान्त रहने, बेलुका सन्ध्याकालमा पनि कुलको नाममा आरती गर्ने, बत्तीमा तेल थपिदिने, कुलदेवताको नाममा शङ्ख घण्टा गुन्जाइदिने हो। तपाईँले 18 गते बालेको बत्ती 18 गते कति बजी बिहान बाल्नु भएको थियो, 19 गते त्यति बेलासम्म धान्य पूर्णिमाको दिन 12 घन्टासम्म कुलको नाममा बत्ती बालेर यो विधि गर्छ, 21 कुल पार तर्छन्, कार्यमा सफलता प्राप्त हुन्छ। जुन दिन तपाईँले चाहिँ धान्य पूर्णिमाको दिन बिहान बालेको बत्ती भोलिपल्ट 19 गतेसम्म बल्नु पर्यो, 12 घन्टासम्म बल्नु पर्यो र कुलको नाममा चाहिँ भजन कीर्तन हामीले राखिदिएका छौँ। भजन कीर्तन, भागवत पाठ, चण्डी पाठ गुन्जाइदिने, कुलप्रति यो मनलाई समर्पित गर्ने हो। श्रद्धालु भक्तजन, धान्य पूर्णिमा भनेको कुलको लागि अति महत्त्वपूर्ण हो। धान्य पूर्णिमाको दिन जय होस् टेलिभिजनको कार्यालयमा पनि बृहत कार्यक्रम छ। नसा च्यापिएका, हड्डी खेका, काम्ने छोप्ने ढल्ने रोगको निःशुल्क उपचार छ। मन्त्र फ्रीमा छ, औषधि फ्रीमा छ। 16, 17, 18 खान बस्न र सुत्नको लागि पनि कुनै शुल्क लाग्दैन। बृहत कार्यक्रम, अझ भनौँ 7 लाख बत्ती प्रज्वलन, बृहत कार्यक्रम भक्तिमय सङ्गीतको साथमा लगभग 600-700 कुपिण्डको बलि।
600-700 नरिवलको बलि बृहत कार्यक्रम छ। धान्य पूर्णिमाको पावन अवसरमा विभिन्न निःशुल्क औषधि उपचार पनि जय होस् टेलिभिजनबाट हुनेछ भने यो कार्यक्रममा आयोजक रहेको छ नेपाल कुलधामी समाजले गरेको छ। सम्पूर्ण श्रद्धालु भक्तजनलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु र हजुर आउन सक्नु भएन, आफ्नो ठाउँमा आफ्नै घर परिवारको बिजी व्यस्तताको बावजुद पनि हुनुहुन्छ भने आफ्नो घरमा यो काम गर्नुहोला। देश विदेशमा हुनुहुन्छ भने कुलको नाम मात्रै सम्झेर भए पनि ओम कुलदेवता सर्वेभ्यो नमः, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस् भनेर कुलदेवताप्रति यो मन समर्पित गर्नुहोला। जहाँ भए पनि धान्य पूर्णिमाको दिन कुललाई सम्झिनुहोला। मेरो दाजुभाइले मलाई सम्झ्यो, तिम्रो जय कल्याण होस् भनेर कुलले आशीर्वाद दिनुहुन्छ। धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा जय होस् कुलदेवता टिभीमा भेटौँला। यस कार्यक्रमबाट बोल्न मन थियो, समयले फर्को मारिदियो। क्यामेराम्यानमा भगवती आचार्य, म पनि बिदा हुन्छु। रक्षा गर बाह्रमस्त कुलदेवता।